मेरो दर्ता छ टाइम्स खबर नेपाल, त्यही भएर म बाहिर जान पाउँछु, काठमाडौँ भ्याली बाहिर के भइरहेको छ भनेर हेर्न पाउँछु। I missing my husband too. यो लगाएर हामी घोराई दाङसम्म पुगेको थियौँ लकडाउनको बेलामा।
बुढी त डेन्जर छे, यता आइ होला भनेर होइन बाहिर आएको छु यसो भन्न नि सक्छ नि त।
साथीहरू, यो चाहिँ कोटेश्वरको प्रहरी चौकी है, कोटेश्वरको प्रहरी चौकी हो। सुन्नुभयो कि सुन्नु भएन, अलिकति हल्ला छ। यहाँ चाहिँ दुईजनाको मृत्यु पनि भएको थियो, माथिबाट गुहार मागिराख्नु भएको थियो है धेरैले। खास गरी मैले भिडियो चाहिँ 4-5 दिन बनाउन पनि सकिनँ। मलाई त हेर्नु देशको यति चिन्ता लाग्यो, यति चिन्ता लाग्यो, यति चिन्ता लाग्यो कि राति 2 बजे 3 बजे सुत्ने, बिहान 8-9 बजे उठ्ने, भात खाने, अनि 11-12 बजे सुत्ने, अनि 4 बजे उठ्ने, अनि न्युज हेरेको हेरेँ। सुरुको 2 दिन त रोको रोइ भयो, पहिला बच्चा बच्ची मरेर रोको रोइ भएँ, पछि सिंहदरबार र उच्च अदालत यो दुइटाले सबै नाम निशानी अपराधीहरू सब मेटे भनेर रोको रोइ भएँ। यो जेन्जीको काम चाहिँ हुँदै होइन यार साथीहरू, कसम यो जेन्जीले गरेकै होइन यो चाहिँ। किनभने मैले पहिल्यैदेखि सुन्दै आएको हो कि भाटभटेनीमा पनि पोलिटिक्स छ भन्नाले पोलिटिक्सको त्यो भ्रष्टाचार गरेको पैसा छ भनेर सुन्दै आएको हो क्या। यो भनेको पहिल्यैदेखि थाहा भएको मान्छेले नै फुटालेको हो क्या यो। कसम देशको माया कति लाग्दो रहेछ भनेर चाहिँ अहिले बुझियो क्या आएर उमेर हुँदै जाँदाखेरि। ओ my God, आफ्नो देश कसैले नराम्रो भन्दा, त्यो इन्डियन धोतीहरूले नराम्रो भन्दा पनि यस्तो अगाडि भने मुखको पारिदिने जस्तो रिस उठ्ने। फोन गरेको कहाँ हो बखत भनेको त यही फार्ममा छौँ, चाउचाउ पकाएर खान लाग्यो रे। अब भयो।
अब हामी फेरि
यो चाहिँ मेस नेउपाने सरले उमारेको साग बारीमा। यस्तो लकडाउनदेखि थन्केको मेरो प्रेसको ज्याकेट अहिले काम लाग्यो टाइम्स खबरको गाइज है। काम लाग्यो भन्दा पनि अफकोर्स मेरो दर्ता छ टाइम्स खबर नेपाल, त्यही भएर म बाहिर जान पाउँछु, काठमाडौँ भ्याली बाहिर के भइरहेको छ भनेर हेर्न पाउँछु। सो म यो लगाएर जाँदैछु।
पहिला यो लाउनु।
So I missing my husband too. यो लगाएर हामी घोराई दाङसम्म पुगेको थियौँ लकडाउनको बेलामा, त्यसैले है।
ल।
सो म चाहिँ भ्याली अवलोकन गर्न जाँदैछु। टाइम्स खबर त सुचारू छैन, त्यही पनि मेरो काठमाडौँ के भएछ भनेर, मेरो काठमाडौँ होइन हाम्रो काठमाडौँ हो हुन त, त्यही पनि। सो let's go साथीहरू, प्रेसको ज्याकेट धेरै पछि लाउन पाएँ,
खुसी लागिरहेको।
खुसी लागिरहेको छ नि।
अहा।
काम छोडेको छोरी पेटमा आएदेखि हो, अब गर्नुपर्छ फेरि। हेर्नु न, छोरी हुर्काइदिने कोही नभएर पछि पर्या हो, अब माइसा ठुली भइसकी, अब गर्नुपर्छ, काम लाग्छ त्यसपछि। दिपेश साथीलाई नि सम्झिन चाहेँ, यो ज्याकेट चाहिँ उसैले बनाइदिएको हो लकडाउनको बेलामा। ओहो, कस्तो देखेँ म, लकडाउनकै बेलाको याद आयो मलाई त।
ल। हरिया परिया, ल चलो, घाँस फुस जस्तो, ऊ यस्तै घाँस फुस जस्तो।
हरिया परिया। ल जाउँ है त, काठमाडौँमा के छ स्थिति के छ भनेर हेर्न मन लाग्यो।
ए, डिक्कीमा।
सो म तपाईँलाई रिपोर्टिङ गर्नेवाला छु, let's go. भाटभटेनीमा चाहिँ यो चाहिँ पुरानो चिसेपाटीको भाटभटेनीमा चाहिँ अझै पनि आगो धेरै निस्किँदो रहेछ आगोको।
पुरै निलेको छैन।
कतिजना कर्मचारीको रोजगारी नै छुटेको छ कि
भटिनी त भटिनी नै भएछ। सत्यानाश। खत्तम जुला। जल्दैछ, अझै धुवा निस्किँदैछ।
अझै धुवा निस्किँदैछ हेर माथिबाट, त्यो इँटाहरूबाट बाफ निस्क्यो होला क्या।
अँ। ए, यो दाइलाई त मैले पनि चिने।
कोटेश्वरको भाटभटेनी है, भाटभटेनी त सबै जलाएको छ कि के हो, यहाँ पनि जलाएको रहेछ।
कोटेश्वरको प्रहरी चौकी हो, सुन्नुभयो कि सुन्नु भएन, अलिकति हल्ला छ। यहाँ चाहिँ दुईजनाको मृत्यु पनि भएको थियो। माथिबाट गुहार मागिराख्नु भएको थियो है धेरैले, धेरैले भन्दा तिन चारजना प्रहरीले नै होला सायद है। यस्तो छ यसको हालत चाहिँ। ल हामी बस पार्क आइपुग्यौँ साथीहरू।
बस पार्कमा पनि उही त हो, ऊ जलाएको त्यस्तो रातमा नानी। अब के भन्नु, ऊ त्यहाँ ऊ।
यो पनि जलाएछ नि त। के हो यो?
यो हल हो जस्तो लाग्यो मलाई त।
के टावर हो यो? यो पनि फुटालेछ।
उनी ऊ त्यहाँभित्र त हल जस्तो।
ए लोत्से महल भनेको। अँ लोत्से महल।
यो नि जलाइदिएछन् सब। के कसोतिर यसको चाहिँ किन यस्तो हालत छ?
यहाँ त जलाउन भ्याएन होला।
सिसा मात्रै झ्याङ फुटाइदिएछन् है, जलाउन चाहिँ भ्याएर रहेनछ। हेर्न कस्तो भएको है।
के अरे यो यहाँको भाटभटेनी, वनस्थलीको भाटभटेनी साथीहरू, यहाँ चाहिँ जलाउन भ्याइसकेका रहेन रहेछन्। तर नि यो जेन्जीको काम चाहिँ हुँदै होइन यार साथीहरू, कसम यो जेन्जीले गरेकै होइन यो चाहिँ। किनभने मैले पहिल्यैदेखि सुन्दै आएको हो कि भाटभटेनीमा पनि पोलिटिक्स छ भन्नाले पोलिटिक्सको त्यो भ्रष्टाचार गरेको पैसा छ भनेर सुन्दै आएको हो क्या। यो भनेको पहिल्यैदेखि थाहा भएको मान्छेले नै फुटालेको हो क्या। यो भाटभटेनीहरू जलाउने फुटाउने चाहिँ यहाँ पोलिटिकल पैसा पनि घुसेको छ, भ्रष्टाचार गरेको पैसा पनि घुसेको छ भन्ने मान्छेले नै फुटाएको 100%।
ल जाम जाम। भुटानी नि एउटा सीमा हुन्छ नि यहाँ, यस्तो राम्रो मन्दिर।
साथीहरू हामी चाहिँ मूलपानीबाट सिर्जना टोलबाट बौद्ध जोरपाटी, बौद्ध, चाबेल, चक्रपथ अनि नयाँ बासपार्क बालाजु, माछा पोखरी अनि कलङ्की हुँदै आउँदाखेरि चाहिँ यहाँ किर्तिपुरसम्म आइपुग्दाखेरि, बल्खुबाट किर्तिपुरसम्म आइपुग्दाखेरि चाहिँ मैले एकदम सामान्य त्यस्तो आन्दोलन सान्दोलन यताउति केही पनि देखिनँ है। एकदमै सामान्य देखेँ मैले चाहिँ। सो एकदमै सामान्य छ। अब यहाँबाट फेरि उता जाँदाखेरि चाहिँ कस्तो छ म तपाईँलाई भनौँला। सो म यहाँ फार्ममा आएँ किनभने किर्तिपुरसम्म आइसकेपछि यहाँ के गरिराखन् त भनेर यसो हेर्न आएको। आउनु त साग लगाएको रहेछ नि, हेर न साग। त्यो के उखालेर फालेको?
के दिदी? घाँस।
साग लगाएको रहेछन्।
ओहो,
यिनीहरू यहाँ बस्दैनन् जस्तो छ।
चाबी लगा त।
के
चाबी
चाबी मान्छे चाहिँ छैन रहेछन्।
यहाँ बरु मस्त साग फल्या रहेछ।
त्यहाँ फलेर नि टिपिसक्यो होला नि। अलि फलाएर नि स्याहारे पो हुन्छ,
कालु कति खुसी तपाईँलाई देखेर।
फलाएर नि राम्ररी स्याहारे पो हुन्छ त। कालु आऊ आऊ मेरो बाबालाई आऊ।
बाबासँग आएको बस्न आएको कालु।
मेरो छोरीलाई एक्लै छोडेर गएको हो, चाउचाउ पकाएर खान लाग्यो भन्थ्यो त बखत बिस्तेले त। हेर त मलाई त धातेको, हेर त बखत बिस्तेले।
चाउचाउ पकाएर खान आँट्यौँ। यहाँ बखत दाइ छन् है।
अँ यहाँ हिमेश सर
हामीले पनि अब हामी घरमा छौँ। यहाँ को हो यो? यहाँ हामी घरमा छौँ है। यहाँ बखत दाइ छन्, यहाँ हेमेश दाइ छन्।
फोन गरेको कहाँ हो बखत भनेको त यही फार्ममा छौँ, चाउचाउ पकाएर खान लाग्यो रे। अब भयो त,
अब हामी फेरि होइन त्यही स्कुटीबाट यहाँ फोन गरेको चाबी लगा।
कस्तो झुट बोलेको त
किन झुट बोले होला है अरूभन्दा नि?
अचम्मले।
अलिकति हुन्छ नि, मेरो बुढी त डेन्जर छे, यता आइ होला भनेर होइन बाहिर आएको छु यसो भन्न नि सक्छ नि त। तेरिका
नहँसा है, चुप लाएर राख।
बाई, हामी चल्दिएको ल।
बन्ठे चाउचाउ पकाएर खाइसक्यो होइन?
चाउचाउ पकाएर ठग्ने पनि एउटा सीमा हुन्छ यार।
किन पक्का?
ए सरी, सीमा त पहिला गयो क्यारे है।
ल साथीहरू, सिंहदरबार जाने भनेर भनेको, फेरि बच्चा बोकेर जान मन लागेन के, सलिना प्रेस होइन नि त। फेरि अब चेकिङ होला, टाइट चेकिङ छ है एकदमै। सिंहदरबार साइड चाहिँ जान दिएको छैन तपाईँलाई, माइती घर साइडतिर चाहिँ कुनै साइडबाट पनि जान दिएको रहेन रहेछ। कोटेश्वरबाट पनि जान दिएको छैन, उताबाट एकदम अनुसन्धान गरेर मात्रै जान दिइरहेको छ। त्यसैले बी केयरफुल हुनु होला। हामी त हेर्नु त लुत्सुकै भिडियो सललिङ साथीसँग।
दिदी हेलमेट बोकेर झन् हालत खराब छ, हालत खराब। चलो।
यो देशको
ला, अब यता जाने कि उता जाने?
घर जाउँ भनेको साथीहरू, हेर्नु त स्थिति यो लुत्लुप्पै भिजेर कहाँबाट उताबाट जाउँ, उताबाट।
यता पछाडि नि, धेरै पछाडि नलाग्ने, यस्तो उहाँ गएर सर।
देशका जनता भेडा, नेता भेडा,
सबै भेडा।
जनता भनेपछि म पनि परेँ, सबै भेडा। हेर्नु त यो ढल बनाउने मान्छे।
तपाईँ पनि भेडै हो। के हो यस्तो?
बनाएको नेत्रले यो ढल।
यो ढल बनाउने मान्छे चाहिँ आएर फेरि यहाँ मर्मत गरिदिउँ है। लास्टै अति हो रे यार, बिच बाटोबाट फर्किनु परे यसरी।
ल साथीहरू, यो चाहिँ हाम्रो बारीको साग गाइज, बारीको कीर्तिपुर बारीबाट लिएर आएको। यो चाहिँ हिमेश नेउपाने सरले उमारेको साग बारीमा। यस्तो मिठो छ, यस्तो मिठो छ, यस्तो मिठो छ यो साग। मैले चाहिँ जरा पनि पखालेर गर्ने गरेको छु, पकाउने गरेको छु। किनभने जस्तो भयो नि आफ्नो बारीमा केही विषादी हालेको हुँदैन नि त, एकदम मिठो हुने रहेछ। र साग पनि लिएर आयौँ, कीर्तिपुर पनि गएर आयौँ, के छ त्यताको हालखबर भनेर एक राउन्ड आफ्नो देश हेर्न मन लाग्यो। देश भन्दा नि काठमाडौँ हेर्न मन लाग्यो, किनभने बच्चैदेखि यहीँ बसेको हो। पहिल्यैदेखि मैले साथीभाइलाई नि भन्थेँ, मलाई त मेरो घरै कसैले सोध्यो भने कहाँ हो भन्दा काठमाडौँ भन्न मन लाग्थ्यो। किनभने म केही नभए पनि 10 वर्षको उमेरदेखि काठमाडौँमा बसेँ होला, 9-10 वर्षको, घर कहाँ भन्ने त, अनि काठमाडौँ भन्न मन लाग्थ्यो। सो हेरियो पनि, घुमियो पनि, अनि त्यही हो। जनजीवन चाहिँ अब चाहिँ गाडीहरू चाहिँ बिस्तारै राम्ररी चल्ला जस्तो छ, सामान्य होला जस्तो छ हाम्रो जीवन अब पब्लिकहरूको, होइन। सो त्योभन्दा के भनौँ साथीहरू, तपाईँहरूको कस्तो हुँदैछ? खास गरी मैले भिडियो चाहिँ 4-5 दिन बनाउन पनि सकिनँ। मलाई त हेर्नु देशको यति चिन्ता लाग्यो, यति चिन्ता लाग्यो, यति चिन्ता लाग्यो कि राति 2 बजे 3 बजे सुत्ने, बिहान 8-9 बजे उठ्ने, भात खाने, अनि 11-12 बजे सुत्ने, अनि 4 बजे उठ्ने, अनि न्युज हेरेको हेरे। सुरुको 2 दिन त रोको रोइ भयो, पहिला बच्चा बच्ची मरेर रोको रोइ भएँ, पछि सिंहदरबार र उच्च अदालत यो दुइटाले सबै नाम निशानी अपराधीहरू सब मेटे भनेर रोको रोइ भएँ। अनि त्यत्तिकै डिप्रेस भएँ क्या। अनि एउटा कुरा यति याद आयो नि, म ब्याचलर फर्स्ट इयर पढ्दा मेरो नेपाली सरले के, भर्खर +2 टिनेज लाइफ नै थियो, 19-20 वर्षको थिएँ होला त्यतिखेर, भर्खर +2 पास गरेर जाँदा नेपाली सरले म यसरी, म साइलेन्ट चाइल्ड हो क्या, अहिले जस्तो बोल्दिनँ थिएँ क्लासमा, एकदमै कोही साथीभाइ पनि धेरै नबनाउने साइलेन्ट टाइपको थिएँ। अनि नेपाली सरले मलाई यसरी बस्दाखेरि, मेरो रियल नाम त माया हो नि त, के भयो माया, देशको चिन्ता लाग्यो हो भनेको मात्रै याद आउने कि। अनि त्यतिखेर भनिन्थ्यो नि, ए यस्तो छ अब देश, बरु विदेश जान पाए विदेश जाने हो भनेर पुरा गर्वका साथ के कानै गरे जसरी भनिन्थ्यो नि त। अनि त्यसपछि तर देश रुँदा कति मन रुँदो रहेछ भनेर चाहिँ अहिले उमेर हुँदै जाँदा चाहिँ बुझिने रहेछ क्या। यति रोएको छु नि, यति रोएको, डिप्रेस भएर मलाई त कोही मान्छे मार्न आएको जस्तो लाग्ने, के लाग्ने, ला मेरो देशमा इन्डियनले कब्जा गर्ने हो कि के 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 मनमा यति खेलेर काम गर्न सकिनँ। अब भने जीवन पनि सामान्य भएको छ है। सो कन्फर्म सुशीला कार्की प्रधानमन्त्री हुने, म्याम प्रधानमन्त्री हुने पनि पक्कै पक्की नै पक्कै भने भइसक्नुभयो भने जस्तो पनि भएको छ। देशले चाहिँ गार्जेन पायो भने जस्तो पनि भएको छ। त्यही भएर त मन यति शान्त, यति ढुक्क, यति आनन्द भएको छ नि, त्यो मलाई मात्रै थाहा छ कि कसम देशको माया कति लाग्दो रहेछ भनेर चाहिँ अहिले बुझियो क्या आएर उमेर हुँदै जाँदाखेरि। ओ my God, आफ्नो देश कसैले नराम्रो भन्दा, त्यो इन्डियन धोतीहरूले नराम्रो भन्दा पनि यस्तो अगाडि भने मुखको पारिदिने जस्तो रिस उठ्ने होइन। सो साथीहरू, तपाईँलाई चाहिँ फिलिङ्स कस्तो रह्यो? अभियसली रमाउन त कोही पनि सक्नु भएन होला म जस्तै होइन। सो कस्तो रह्यो कमेन्ट गर्नु होला, तपाईँको मनमा के खेल्यो देशमा यस्तो विपत्ति पर्दा। सो मलाई बच्चाहरू मर्दा म एकदमै डिप्रेस थिएँ होइन, तर जब मैले चाहिँ शेरबहादुरको त्यो मुखतिर ब्लडहरू, त्यो आर्जुको त्यो मुखतिर ब्लडहरू देखेँ होइन, हो नेताहरूको ब्लडहरू, नेताहरू देशबाट भागे होइन, अनि तिनीहरूको घर जलाइयो, त्यसपछि म अलि निको भएँ क्या त्यसको भोलिपल्ट बेलुकादेखि। नभए म यति डिप्रेस थिएँ, यति डिप्रेस थिएँ, किनभने खुनको बदला खुन हुनैपर्छ क्या। होला उनीहरूले 10, 20, 30 कति पुस्तालाई, 4 पुस्ता जति पुस्तालाई पुग्ने सम्पत्ति पनि उनीहरूले जोडेर राखेका होलान् होइन।
त नराखेको भन्न सकिँदैन। जे भयो नि तिनीहरूलाई अलिकति भयो नि क्षति त पुग्यो नि त। त्यही भएर मलाई चाहिँ एकदमै बच्चाहरू मरेको पनि हाम्रो मार्टियर्स होइन, हाम्रो नेपालीमा के भन्छ अरे मार्टियर्सलाई के भन्छ हौ, मेरो त छ्या के हो अङ्ग्रेजै भएछु। शहीद भएको बाबुहरूप्रति पनि एकदमै मन चाहिँ ढुक्क भएर खुसी लागेर आयो होइन। नभए काम गर्न सक्ने स्थितिमा थिइनँ। अब आजदेखि चाहिँ रेगुलर काम गर्छु, काम नगरी खान पाइँदैन साथीहरू, के गर्नु होइन। सो अनि श्रीमानज्यूलाई पनि भेटेर आएँ, हिमेश सरलाई अघि गएर अब के छ त भनेर। त्यो अलिकति हात के भयो भनेर हिजोदेखि सुनि पनि रहेको थिएँ, त्यो पनि अब आँखै अगाडि हेर्न पाइयो नि त। हिजो होइन बिहान हो क्या हो, छोरीलाई देखाइराख्नु भएको थियो के भएछ भनेर। हात अलिअलि त्यत्तिकै काम नि निलो भएछ यहाँनिर, के भएको भेटेर आएँ है। यस्तै भयो फिलिङ्स है, एकदमै चिन्ता लाग्यो देशको। यो 4 दिन काम गर्न सकिएन, डिप्रेस भयो, सुतेको सुतै भयो। तपाईँहरूले चाहिँ के के गर्नुभयो भन्नु होला है त। Okay, bye bye, love you all guys.